कञ्चनपुरको कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 बाणी बन्द नदीको किनारामा नवदुर्गा टोल बस्ने 35 वर्षीय हले भनिने कुबेर दमाईको हत्याकाण्डमा उनको आफ्नै सहोदर नाता पर्ने भान्जा र भतिजको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। जुन कुरा थाहा पाउँदा यहाँका स्थानीयहरू एकदमै अवाक बनेका छन्। यतिखेर भन्ने गरिन्छ मान्छेको सबैभन्दा धेरै दुश्मन उसको आफ्नै आफन्तहरू नै हुन्छन् भनेर। जुन कुरा आज आफ्नै सहोदर भान्जा पर्ने र आफ्नै सहोदर भतिज पर्ने आफ्नै परिवारभित्रको एक सदस्यलाई यति विभत्स र निर्मम तरिकाले हत्या गरी जमिनमुनि गाडेको यो जुन घटना बाहिरिएको छ, यसले त्यही कुरालाई बढावा दिएको छ। आज हुन पनि हाम्रो नेपाली समाजमा यस्ता कैयौँ थुप्रै प्रशस्त उदाहरणहरू छन् जुन एउटै घरको छानामुनि ज्यानको एक अर्काका दुश्मन बनेका छन्। कैयौँ यस्ता घटनाहरू यसको साक्षीका सप्रमाण उदाहरणहरू हुन्। हुन त अर्कोतिर यो पनि भनिन्छ कि आफ्नो मान्छे आफन्तले कहिले पनि उसको बारेमा नराम्रो सोच्दैन, नराम्रो गर्दैन भनेर। हो, त्यही आफन्तको नराम्रो नहोस् भनेर सम्झाउँदा गराउँदा जब ऊमाथि आफू हाबी बन्न सकिँदैन, आफूले चाहे अनुसार उसले गर्दैन, आफू पराजित भएको ठानिन्छ, तब उसले आफूभित्रको नियन्त्रण गुमाउन पुग्दछ। आफूमाथि नियन्त्रण गुम्नु, रिस र आवेगलाई सहन नसक्नु यस्ता घटनाका बलिया कारणहरू हुन्। हो, यही कुरा मृतक कुबेर दमाई हलेको घटनामा पनि देखिएको छ। हले भनिने मृतक कुबेर दमाई साउन 15 गतेदेखि नै घरबाट हराई बेपत्ता भएका थिए। मृतक समय समयमा घरबाट निस्की 1-2 दिन पश्चात घर फर्किने भएकाले तत्काल खोज तलासको लागि प्रहरीमा जानकारी नगरेको निजकी आमा प्रेमजला दमाईबाट खुल्न आएको छ। घटना भइसकेपछि साउन 19 गते शुक्रबार इलाका प्रहरी कार्यालय झलारीबाट खटिएको टोलीले अनुसन्धान गर्दा हत्या घटनामा उनको आफ्नै सहोदर भान्जा र सहोदर भतिजको संलग्नता रहेको कुरा खुलेको हो। घरमा रहेका सामानहरू समेत बेची मादक पदार्थ सेवन गर्ने र उनलाई राम्रोसँग घर व्यवहार सम्हाल्न भन्ने कुरामा मृतकका भतिज र मृतकबीच घरायसी कुराकानी भएको थियो। त्यसपछि त्यही राति मृतक कुबेरले आफ्ना आमा बुवालाई खाना पकाएर मादक पदार्थ समेत सेवन गर्न बन्द नदीको बगरमा गएका र मादक पदार्थ समेत सेवन गरी घरायसी कुरा गर्दै निज मृतकलाई सम्झाइ बुझाइ गर्ने क्रममा रातिको 11 बजेको समयमा मृतकसँग वाद विवाद भएको थियो। सोही वाद विवादको क्रममा भान्जा र भतिजाले हात, लात र सोही बगरमा रहेका ढुङ्गा समेतले टाउको अनुहार समेतमा शरीरका अन्य भागहरूमा समेत हिर्काउँदा कुबेर दमाईको घटनास्थलमै मृत्यु भएको थियो। पछि उनीहरूले कोही कसैले थाहा नपाउन् भनी निजको लास सोही स्थानमा खाडल खनी खाडलमा पुरिदिएको उनीहरूले प्रहरीलाई बताएका छन्। प्रारम्भिक सोधपुछ अनुसार घटनास्थल बगरबाट 50 मिटर पूर्वतर्फ कालो रङको मृतक कुबेर दमाईले लगाउने गरेको दाहिने खुट्टाको कालो रङको चप्पल र मृतकले लगाउने गरेको रातो, सेतो, कालो रङको समेत चेक सर्ट बरामद गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेका मृतकका भान्जा र भतिजालाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको कञ्चनपुर प्रहरीले जनाएको छ। यसरी एउटै परिवारका सदस्यहरूबीच भएको सानो वादविवादको घटनाले ज्यानै गएपछि परिवारमा सन्नाटा त छाएको छ नै, स्थानीय छरछिमेकीहरूसँग समेत बोल्नका लागि कुनै शब्द छैन।